यति ठुलो नदीको छेउमा रहेको गाउँलाई पहिरोले बगेको देखिन्छ। वारी डाँडा पारी डाँडा युरोप भन्दा के कम जस्तो महसुस हुनेछ। यो ठाउँ एकदम टुरिस्ट प्लेस जस्तै लागिरहेका छन्। तर त्रिशुलीको विद्युत कम्पनी।
हजुर, खल्दा 12 नम्बर। ए ल, thank you.
साथीहरू, आज हामी कुरा गर्छौँ एउटा सुन्दर गाउँ। हेर्दाखेरि 10 या 15 घर मात्रै जस्तो लाग्छ, एउटा सानो गाउँ एकदम राम्रो देखिरहेछ। जब हामी हाम्रो नेपालका गाउँहरू हेर्छौँ तो कहिलेकाहीँ अनौठो पनि लाग्छ, किनकि जब हामी यो गाउँलाई धेरै सुन्दर देखिरहेका छौँ, नेचुरल जीवन भनेर चिन्छौँ यहाँ बस्ने मानिसहरूको लागि, तर धेरै खतरनाक ठाउँ देख्छौँ, किनभने यो गाउँको ठाउँ त्रिशुलीको सबैभन्दा ठुलो नदीको ठिक छेउमा रहेको छ और बाटो हेर्दाखेरि एकदम अप्ठ्यारो पहिरोले बगेको देखिन्छ और यस्ता ठाउँमा बाटो कहिले पनि पक्कै पनि राम्रो हुँदैनन्। वर्षायाममा यो नदी कति ठुलो हुन्छ र कति मानिसहरू बगाउँछन् भन्ने कुरा हामी सबैले सुनेकै कुरा हो, थाहा पाएकै हो। त्रिशुलीको नदी यति ठुलो नदीको छेउमा रहेको गाउँलाई मानिसहरूको मनमुटु कस्तो होला, पक्कै पनि कापिन्छ होला बर्खाको मौसम हुँदाखेरि। त्यही पनि गाउँले जीवन बितिरहेका छन् यो ठाउँमा। अब अर्को कुरा तपाईलाई थाहा हुन सक्छ वा नहुन सक्छ, यो गाउँभन्दा अलि माथि एउटा नहर रहेको छ जुन त्रिशुलीको बिजुली कम्पनी भनेर चिनिन्छ। यो ठाउँको पुरा एरिया हेर्दाखेरि एकदम राम्रो देखिरहेका छन्, हरियालीले भरेको देखिन्छन्। वारी डाँडा पारी डाँडा युरोप भन्दा के कम जस्तो महसुस हुनेछ यो ठाउँतिर जाँदाखेरि। एकदम टुरिस्ट प्लेस जस्तै लागिरहेका छन्, तर टुर गर्ने मान्छेहरू चाहिँ खासै जाँदैनन्। और यहाँबाट अलिकति तल गइसकेपछि त्रिशुली बजार भनेर चिनिनेछ। त्रिशुली बजार तपाईँलाई सुनेको मात्रै हो कि देख्नु भयो नि भएको छ। और यहाँबाट अलिकति तल गएपछि तपाईँले त्रिशुलीको बजार भनेर देख्न सक्नुहुनेछ, जुन त्रिशुली बजारमै त्रिशुली बजारको छेउमै रहेको छ, जुन त्रिशुलीको विद्युत कम्पनी। और यो सबै एरिया त्रिशुलीको बजार हो, जुन तपाईँले त्रिशुली बजारमा जानु भएको छ कि छैन, यो सबै त्रिशुली बजारको एरिया हो। और तपाईँलाई कस्तो लाग्यो हाम्रो यो त्रिशुली बजारको एरिया, साथै यो एउटा सानो गाउँको बारेमा पनि हामीले जानकारी दियौँ, किनकि यो गाउँ एकदम अप्ठ्यारो ठाउँमा देखिन्छ। यस्तो गाउँमा सरकारले पनि अलिअलि हेर्नु पर्ला जस्तो आवश्यकता पनि देखिन्छ, किनकि यो पहिरो जाने बाटो चाहिँ धेरै अप्ठ्यारो देखिन्छ, किनकि एउटा सिटी नगरपालिकामा भएको गाउँको परिस्थिति यस्तो हेर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति भिडियो बनाउनु मन लाग्यो। त्यसैले गर्दा यस्तो रहेछ, यस्तो अवस्थामा रहेछ भनेर चाहिँ जानकारी दिएका हुँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया लेख्नुहोला तपाईँको मनमा भएको कुराहरू। धन्यवाद।